हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ खास चाहिँ त्यस्तो केही प्लान चाहिँ छैन, यही गर्ने हो भनेर चाहिँ, तर भ्लग त बनाउनै पर्यो होइन, डेली लाइफकै भए पनि बनाउनु पर्यो भनेर सोचिरहेको छु। अनि भरेसम्ममा त पत्ता लाग्छ होला, थम्बनेल टाइटलमा केही न केही त आउँछ, तर के हुन्छ भन्ने चाहिँ थाहा छैन। अब तल गएर साग एकछिन लसुन गोड्नु पर्यो। बाबा चाहिँ जान लाग्नु भएको छ नागीमा। अनि बत्ती त मारेकै छैन यहाँ त हाम्रो सानो बगैँचामा त। बगैँचा मलाई ठुलो बनाउनु मन छ, दुवै दुबो लाएर, तर कहिले it is possible, possible त छ नि होइन। मलाई मन पर्न थालेको चाहिँ अचेल यो हो। यहाँ एउटै कलर, एउटै बोटमा धेरै कलर छ क्या, एउटा यो कलर, एउटा यो कलर, यो कलर पनि छ। अनि व्हाइट र पिङ्क मिक्स चाहिँ बवालै छ क्या यहाँ, हेर्नु न है। म क्या मन पर्दैन क्या। अब यो हंसराज फुलेपछि त झन् खत्रै हुन्छ। यो जे होस् छ, एउटा फुलेर सकियो भने अर्को फुल्ने सम्भावना। अनि यहाँ चाहिँ यसरी आउँदैछ मेरो नयाँ, यहाँ पनि पलाउँदैछ यसरी यहाँ। जे होस् ठिक छ, बिस्तारो राम्रो हुन्छ। फेरि एकचोटि सबै मासिएपछि फेरि राम्रो हुने रहेछ, त्यसरी सोचौँ। यत्तिकै भर्खर पो उठेको डेबा म त। मर्निङ डेबा।
मर्निङ।
हिजो बिर्सिनु भयो क्या डेबले?
होइन, गलत सूचना पाइएको, बिर्सेको चाहिँ होइन।
ए, ठिक छ देवा।
यिनीमा फेसबुकमा मामकाम धेरै हेरिरहेको थिएँ हिजो, राम्रो हाल्नुभएको थियो।
हजुर देवा, हजुर। बत्ती चाहिँ हिजो बालेको बालेको बाले भएछ, अब मारिदिनुपर्छ यो। बाउ त्यहाँ गएर साग गोड्नु छ, साग गोड्दै लाइभ बसिदिनु पर्ला आज। के गरिदिउँ हो, साग गोड्दै लाइभ बसौँ। यसमा चाहिँ के रोप्नु, यो खाली भयो। अस्ति के पो थियो यहाँ, मऱ्यो, ए सयपत्री थियो, मऱ्यो। अब यहाँ के रोपिदिउँ त? रोप्नु चाहिँ धेरै कुरा छ, सार्नु छ टन्नै। कतिपय पट नपुगेर बसिरहेछ, पट किन्दा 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 गरिब भइसक्यो क्या। गरिब मतलब पैसै छैन भनौँ न अहिले चाहिँ। अनि अब यताको त के कुरो गर्नु तपाईँहरूलाई, यता नि छ पिस्लिली मैले सारेको अस्ति। अनि यो प्लान्ट यो पनि ठिक ठिकै फुल्दैछ, अरू मर्नु खोज्दैछ, अब हेरौँ। हामी चाहिँ यहाँ दाल पकाउँदैछौँ, तर
खै के लाउनु यसमा, गुन्द्रुक त होला।
दाल चाहिँ केसँग खाने भन्ने हो, पातलो पातलो होइन र सागसँग खाँदा हुँदैन?
अब साग पनि सक्यो, पातलै लाउनुपर्छ होला।
पानी चाहिँ पातलो भने के?
ए पानी चाहिँ
तपाईँ बाक्लो बनाइहाल्नुहुन्छ र त।
साह्रै पातलो पनि निल्नुमा लाग्दैन।
पातलै बनाऊ के, बाक्लो त फेरि ल्यात्या त मिठो लाग्दैन म त्यस्तो पो त। भात मात्रै खाऊँ, भात खाऊँ न आज।
होइन, यो पस्काउने हेरेको।
मम्मी भात मात्रै खाँदा हुँदैन?
के भात मात्रै?
अँ ढिँडोसँग चाहिँ हुँदैन होला, भातसँग त हुन्छ नि त पातलै भए पनि।
ए अँ हुन्छ,
चम्चाले खानु न, चम्चाले। यो चाहिँ गहत हो, मम्मी चाहिँ गहत खाँदै हुनुहुन्छ, म चाहिँ भुटीमा।
सुप त सेलाइ पुगेको छ, त्यो तताउनु पनि होइन।
अब त के तताउनु फेरि,
अब त मुख लागेपछि किन तताउनु?
तताउन नै हुन्छ, मुख लागे पनि के नै हुन्छ र।
गुन्द्रुक त धेर पो लाग्यो कि क्या हो, फेरि थोरै लाग्यो त अनि मेरो आफमा लागेन कि क्या हो।
मलाई लसुन पो गोड्नु पऱ्यो गएर अब।
छोडिँदो रहेछ, कोदाली ल्यायो भने म त्यो सानो कुटी।
झार।
ठुटा पो।
ए।
हिजो गोड्छु भनेको त भएन, छोडिराखेर।
कुटेले बिस्तारो खरखर खर गर्नु पर्ला।
अमिलो भयो।
छोडिदिनु नि त नखाने भए।
सुप चाहिँ खानु पऱ्यो।
गुन्द्रुक धेर भएछ।
दुई तिनवटा मात्रै लाउनु पर्ने थिएछ। भातै खाने भएछ अनि के।
अब चाहिँ म त्यहाँ तल काम गर्नु जाने हो। मम्मी सानो कुटे दिनु न। के भयो? यो यहाँ ट्याक्क लाउने, कनेक्ट हुन्छ अनि तलसम्म टिप्छ। यो लगाएन भने चाहिँ टिप्दैन क्या।
स्वेटर छ त अनि स्वेटर कोट्नु
मम्मीलाई माला चाहिँ अस्ति किनिदिएको मैले, सुन किन्नु सकिएन, अब यस्तै।
झ्याउ लाग्छ। यता डर पनि हुँदैन,
सही कुरा, डर पनि हुँदैन होइन है?
ढुक्क साथको गहना
सुन भयो त लोडिदेलान् भन्ने हुन्छ होइन? त्यही भएर मम्मीलाई चाहिँ अब सुन पनि लगाइदिनुपर्छ बिस्तारो पैसा कमाएर, होइन त?
यो झन् ढुक्क साथको।
ए त्यस्तै हो। यो त कस्तो राम्रो भयो आमा, यहाँ तल नि झन् रातो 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 हुँदै बस्दो रहेछ त्यो, कि मल नपुगेर हो यस्तो भएको।
खै को नि त
तर कस्तो राम्रो भएको क्या यो माथिदेखि आएर। यस्तो चाहिँ जेट प्लान्ट पनि छ त्यहाँ, लकी प्लान्ट।
यस्तो त टिभीमा देखेको त कानमा लाउँदो रहेछ नि त्यो दर्शकहरूले।
त्यो त कानमै लाउने हो नि त, अनि कहाँ फुल हो त? तपाईँ नि लाउने? तपाईँ नि लाउने यस्तो?
हो, म त 2 दिनमै चुडाउँछु त्यो त।
अनि के त नि?
होइन लाउँदो रहेछन् भनेको कि कस्तो मजाले झिल्लिङ चिट्लिङ झिल्लिङ चिल्लिङ त्यो मनमाया बहिनीले लगाएको छ नि।
ए ए काम पाउनुभयो। लोकदोहोरीको चाहिँ मम्मी फ्यानै हो, जति बेला नि दोहोरी हेरेर दोहोरी हेरेर दोहोरी अनि लाल कान्छी अनि त्यसपछि दोबाटे, त्यस्तो त्यस्तो हेर्नुहुन्थ्यो मम्मीले।
हिजो पनि चारवटा हेऱ्यो।
त्यो फुर्के बुढाको हेर्नुहुन्थ्यो, विल्सन विक्रम दाईको फुर्के नम्बर 1 भन्ने।
खोइ फुर्के बुढा चाहिँ हरायो, धेरै नै भयो नहेरेको, कता गए गए।
खोइ कता गयो?
अनि त्यो गोर्खे खुकुरीको बाँकी छ।
ए खुब दिन्न म गएर आउँछु खनेर। लसुन प्याज त छैन। हाम्रो भाले चाहिँ ऊ त्यहाँ नलमाथि पसेर स्याललाई बोलाउँदैछ, कराउँदै। हेर्नु एकछिन उता फर्केर कराइहाल्छ। क्यामेरा अन गरेपछि कराउँदैन नि त, कराउँछ हेर्नु है। ऊ यतापट्टि फेरि स्यालको गाडी छ, यता फर्केर कराएर चाहिँ यो फन्टुसलाई नि कराउँछ। अब हेर्नु है, कराउने बेला भयो अब। ऊ हेर न सुनाएको स्याललाई। उजा भाग तेरा, यता आएर स्याल बोलाउँछस्। खोर खोर उजा डिलपट्टि आएर स्याल बोला बोला गर्छस्। अब चाहिँ म यतापट्टि लसुन गोड्छु। लसुन गोडेर आज कता गइन्छ थाहा छैन, तर अहिलेलाई चाहिँ लसुन नै गोडौँ। कहाँ राखौँ खो क्यामेरा? ऊ त्यहाँनिर राख्नु पऱ्यो। अनि माउरी माउरी रहेछ त, चिल्छ होला है, माउरी रहेछ।
अस्ति दिदी र पापाले गोडेको भनेर कमेन्ट गरिरहेको थियो दिदीले। अब मेरो पालो अर्को लटमा। साग त काम छैन अब, उखाल्दा त माटै पो सकिने रहेछ त लसुनको फेदको। मम्मी चाहिँ आउँदै हुनुहुन्छ। अब हामी मम्मीको फोटो खिच्ने हो यहाँ, तर म क्यामेरा लिन जानुपर्छ, हात पनि धुनुपर्छ। मैले चाहिँ गोडेँ अलिकति भयो नि,
लु
अब फेरि मम्मीको फोटो खिचिसकेर गोड्छु।
ए म त रातै पो ल्याएर भर्ती त
के चिल्छ है? पख्नु, खिल्नु भने चाहिँ खिल्नु है,
आउँदैन र त खेल्नु पनि।
अलिक तल खिल्नु नि देख्ने ठाउँमा,
यहाँ चाहिँ देखिन्छ।
तपाईँले देख्ने ठाउँमा हौ।
ए लाउनै नजान्नेले के
माथिको पऱ्यो भने त अलिक अल्गोको। लु त्यतै हेर्नु न, त्यही हेर्नु फुललाई नि।
हेर्दैन रहेछु।
ल हाँस्नु, म पक्रिनु भने चाहिँ पक्रिनु ल, पक्नु है,
च्याउरी पो पऱ्यो त।
माथि हेरेर पक्रिनु है, पक्नु, हात तल झार्नु न, ल पक्रिनु, हाँस्नु, दुईवटा हातले नपक्रिनु, एउटा हातले हेरेर पक्रिनु।
अस्ति म त भात भनेर कोट्याउँदा कोट्याउँदा
खै छोड्नु त, अलिक मजाले देखेँ जस्तो।
भात भनेर यसरी कोट्याउँछु, कोटिँदैन। है यसो हेर्दा त यसको मार्नै पो रहेछ। त्यो त गरौँ पो हो।
मम्मीले चाहिँ त्यहाँ फोटोसुट गरेर गइसक्नुभयो। म चाहिँ अब यहाँ गर्दैछु आफ्नो काम। यति त सक्नै पर्यो, यति सकेर जाने हो, भात खाने हो, मम्मीको भिडियो बनाउने हो, पोस्ट गर्ने हो टिकटकमा। अरुण राई 35 छ मेरो टिकटकमा। यदि टिकटकमा साथी हुनुहुन्न भने चाहिँ साथी हुनुहोला। अनि त्यही हो, अरू काम त यस्तै यस्तै उस्तै हो। अब चाहिँ लसुन गोड्नु सकियो, प्याज गोड्नु पनि सकियो। अब यो चाहिँ भरे बेलुका पानी लाउनुपर्छ। अहिले लगायो भने त कक्त्याराको हुन्छ होला मरेर, जरा खलबलिरहेको छ, त्यही माथि अहिले पानी लगायो भने त स्यान्टी फ्ल्याट हुन्छ होला त भनेर अब जाँदैछु। गएर मम्मीको टिकटक एडिट गर्छु, फोटो एडिट गर्छु, अपलोड गर्छु। मेरो चाहिँ अरुण राई छ फेसबुकमा, म तपाईँहरूलाई टुङ्गो प्रोफाइल पिक्चर माथि हालिदिनु पऱ्यो फेसबुकको, भरे एडिट गरेर यता साइडमा हालिदिन्छु म, कता यता खाली भयो भने यता हालिदिन्छु म। तपाईँहरूले एड गर्न सक्नुहुन्छ मलाई, अनि फलो पनि गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई चाहिँ म घरतिर लागेँ। अब चाहिँ हामी भात खाने भन्नुहुन्छ मम्मी। पापा चाहिँ माघीमा जानुभएको छ नि त, सो पापाले चाहिँ उतै खानुहुन्छ, उतै बेलुकाको पनि उतै खाएर आउनुहुन्छ। अब चाहिँ हामीले मम्मी र म मात्रै खानु लागेको। यो त कस्तो छ, म कस्तो यो दामी हुँदैछ जस्तो लागेको थियो, मेरो लागि चाहिँ यो दामी नै हुँदैछ, खतरा। अनि मेरो स्नेक प्लान्ट ए के अरे स्पाइडर पनि राम्रै भइरहेछ मेरो लागि चाहिँ होइन, यस्तै उस्तै हो। मम्मीले चाहिँ भात खान थाल्नुभयो, म पनि खाने हो।
दुई दिन भात मात्रै खाएको त मेरो भुँडी त हम्प भयो।
के खाने त अनि?
डोमा खाँदा चाहिँ डह्रो भुँडी हुन्थ्यो कि, भात मात्रै खाएको
ए होला नि, अब फेरि हामीलाई डेमा खाँदा त्यस्तै हुन्छ।
बानी रहेछ हौ।
खान्छ म। ए यहीँ रहेछ। दुई पात दिएको राख्छु।
मिठो भयो त्यो। अनि पोकिल पोकिल त मिठो हुँदैन क्या।
त मिठै पो हुन्छ।
हुँदैन।
मेरो टोपी पनि त्यो सुम्देको बहिनीको जस्तै।
कसको?
स्याहाङको ठुलो दिदी।
ठुलो दिमा त भयो भन्दा कान्छो हो र?
कान्छो भनेको होइन।
खै बिर्सी त भयो।
विशालले कान्छो त।
विशालको हो?
विशालले भनेको।
खै बिर्सेँ म त।
ए दिदी त भन्दाखेरि बहिनी पो भनेको।
कसले?
कान्छाले।
हो र? अब चाहिँ खाना खाइसक्यौँ हामी, मम्मी र मैले खाना खाइसक्यौँ। अब खाना खाएर चाहिँ आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग त्यस्तो खतरा त भएन अब टपिक वाइज त, तर अब जे होस् अलिअलि जे जे गरियो बिहानभरि त्यही भ्लग बनाइयो।
म त खाँदैन पो छु।
यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु।
होइन।
भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियोबाट चाहिँ बाई बाई।